एमाले काङ्ग्रेसका भिआइपी नेताले नेपाली जनता बेचेको प्रमाणित। बालेन सरकारकै रफ्तारमा देखियो, अदालत पनि गरिदियो अपराधी ठहर। महाबिचौलिया भट्टसँग देउवा पुत्रको देखियो डरलाग्दो कनेक्सन। दिइयो अल्टिमेटम, सबै अवैध सम्पत्ति जफत गरिँदै। बालेनको एउटै मिटिङबाट उठ्यो 3 खरब 20 अरबको लगानी। सिङ्गापुर स्टाइलमै ल्यायो सदाचार नीति। अब बन्नेछ देश विधि र तिथि। हिजो जसको इसारामा कानुन बन्थ्यो, आज तिनै भिआइपी नेताहरू अदालतको कटघरामा अपराधी साबित भएका छन्। देश बेच्नेहरू जेल जाँदैछन् अनि देश बनाउनेहरू एक्सनमा उत्रिएका छन्। न्याय खोज्दै काठमाडौँ हिँडेका मिटर ब्याज पीडितहरूलाई भेट्न गृहमन्त्री आफै सिमरा पुगेका छन्। असार 25 गते जनकपुर धामबाट पैदल मार्ग सुरु गरेका पीडितहरू सोमबार साँझ बाराको निजगढ आइपुगेका थिए। मंगलबार बिहानै उनीहरू पुनः काठमाडौँतर्फ हिँड्ने तयारीमा थिए। तर गृहमन्त्री आफै समस्या सुन्न आउन लागेको खबर पाएपछि उनीहरूले आफ्नो यात्रा रोकेर निजगढमै फर्किएका छन्। जनताको दुःख र पीडा सुन्न गृहमन्त्री आफै कार्यक्षेत्रमा खटिएपछि मिटर ब्याज पीडितहरूले राज्यको उपस्थिति महसुस गर्दै न्याय पाउने आशा गरेका छन्।